आज एउटा फरक पनको महसुस गर्दै यहाँको सामु उभिएको छु कि वास्तवमा विगत, वर्तमान र भविष्यको सङ्गम र संयोगका बीच हामी आज उभिएका छौँ। हामीले हाम्रो आवश्यकताहरूलाई अगाडि बढाउने क्रममा संस्थागत रूपमा र हामीले आफ्नो क्षमता र विवेकका भरमा हामीले आफ्ना विभिन्न गतिविधिहरूलाई, अभियानहरूलाई अगाडि बढाइरहेकै छौँ। म यति मात्र आग्रह गर्न चाहन्छु कि वास्तवमा लामो इतिहास बोकेको यो हाम्रो समुदाय वास्तवमै आज एउटा पहिचानको मुद्दामा एउटा ठाउँमा स्थिर भएर अडिएको छ। आज हामीले प्राप्त गर्न खोजिरहेका अधिकारहरू एउटा ठाउँमा आएर अडिएर बसेको अवस्था छ। हामीले त्यो प्राप्त गर्नका लागि, सामर्थ्य जुटाउनका लागि हामीले थुप्रै गतिविधिहरू थुप्रै कालखण्डहरूमा चाहिँ गरिसकेका छौँ। हामी कता कता यो अभियानमा सुस्ताएको जस्तो, कता कता अग्रगामी छलाङ मारिहाल्छौँ कि जस्तो अनुभूति पनि कता कता हुन्छ। तर अहिले हाम्रो अग्रजहरूलाई हामीले जसरी सम्मान गरेका छौँ कि विगतका कुराहरूलाई उहाँले गरेका आफ्ना समयका योगदानहरूलाई हामीले सम्झेर उहाँका योगदानलाई हामीले हाम्रो सर्वोच्च पुरस्कार उपहारको रूपमा मुख्यमन्त्री पवन चामलिङलाई हामीले अर्पण गरेका छौँ। कि म के राख्न चाहन्छु भने विगत थियो, त्यो विगतलाई हामीले सम्झेर स्मरण गरेर हामीले उहाँलाई उहाँको योगदानका खातिर हामीले उहाँलाई सम्मान गऱ्यौँ कि हामी हाम्रा छिमेकी देशमा रहेका हाम्रो अग्रजहरूलाई समेत यो सम्मान गर्नका लागि यतिका लालायत हुन्छौँ भने त्यो विगत थियो। तर आजको हाम्रो वर्तमान एक नम्बर प्रदेशका माननीय मुख्यमन्त्रीज्यू शेरधन राईज्यू यहाँ हुनुहुन्छ। हाम्रो समुदाय र एक नम्बर प्रदेशवासीको वर्तमान र भविष्य निर्माण गर्ने जिम्मेवारी माननीय मुख्यमन्त्रीज्यूको चाहिँ काँधमा आइपरेको छ। त्यो आशा र भरोसालाई विश्वास गर्दै त्यसको नेतृत्व माननीय मुख्यमन्त्रीज्यूले गर्नुहुनेछ र त्यो भविष्यलाई निरन्तर डोराउने क्रममा हामी यहाँ थुप्रै माननीयज्यूहरू, हामी मेयरहरू, स्थानीय तहका प्रमुखहरू, प्रतिनिधिहरू उहाँको पछि पछि हामी आइरहेका छौँ र यो समुदायको उपस्थितिले पनि त्यही देखाइरहेको छ। त्यो विगतलाई हामीले सम्झेर यतिको गौरवान्वित हुन्छौँ भने अहिलेको हाम्रो वर्तमान, हाम्रो भविष्य माननीय मुख्यमन्त्री शेरधन राईज्यू हुनुहुन्छ। उहाँले हामी सबैको चाहिँ कल्याण गर्नुहुनेछ र यो नेतृत्व उहाँले चाहिँ तपाईँको गर्नुहुनेछ। उहाँको कार्यकालमा समग्र एक नम्बर प्रदेशवासी र हाम्रो समुदायको हित हुनेछ भन्ने विश्वास व्यक्त गर्दै हाम्रा सम्मानित मुख्यमन्त्री पवन चामलिङज्यूको म पुनः उहाँको चाहिँ व्यक्तिगत सफलताको कामना गर्न चाहन्छु।